हेलो साथीहरू है, टमाटर है, टमाटरलाई चाहिँ यसरी, यसलाई होइन, यसलाई लिन्छु म। टमाटरको चाहिँ यसरी जुस निकाल्नुपर्छ। जुस निकालेर हेर्नुहोस् है। अब यसमा चाहिँ तपाईँले कफीलाई लगाउनु पर्ने हुन्छ। कफी र टमाटरलाई चाहिँ यसरी मिलाएर लाउनु भयो भने चाहिँ तपाईँहरूको स्किन चाहिँ एकदमै टाइट हुन्छ है साथीहरू। यो चाहिँ स्किन टाइटनिङको लागि हो। जति तपाईँहरू एज अलिक बेसी हुनुभएको छ नि, तपाईँहरूको लागि झन् एकदमै राम्रो हो। यो चाहिँ चिनी लगाउँदैछु है मैले यसमा, हेर्नुहोस् है, चिनीलाई राखेँ। लास्टमा चाहिँ अब म के हाल्छु भन्नुहोस् त। यसमा चाहिँ म अलिकता दुधलाई मिसाउँदैछु है साथीहरू। उता जाऊ बहिनी। दुध, कम्ती दुधलाई मिसाएर चाहिँ अब म चाहिँ यसलाई चाहिँ फिटेर पेस्ट बनाउँदैछु। यो चाहिँ तपाईँहरू जति एज भएको हुनुहुन्छ नि, एज अलिक बेसी हुनुभएको छ भने झन् एकदमै राम्रो हो है। तपाईँले यसलाई चाहिँ हप्तामा दुईपल्ट गर्दाखेरि हुन्छ। यसले चाहिँ स्किनलाई एकदमै टाइट बनाउँछ, टाइट बनाउँछ अनि एकदमै स्किन चाहिँ ग्लो गर्छ कि यसले। अरूहरूले पनि गर्दा हुन्छ, तर एज अलिक बेसी हुनुभएको छ भने त झनै राम्रो है। पहिला चाहिँ यसलाई चाहिँ स्किनमा सबैमा एप्लाई गर्नुपर्ने हुन्छ यसरी, यसरी बिस्तारै है। चिनी हालेको छ, अलिक स्क्रबको काम गर्छ चिनीले है, त्यसले गर्दा बेसी माड्नु हुँदैन, हल्का मात्रै। उता जानुहोस् न बहिनी, मलाई चाहिँ एज it is तपाईँहरूलाई हल्ला गर्नु हुँदैन। एकछिन बहिनी, भिडियो बनाइहाल्छु म। My God, अहिले नि म अहिले बहिनीले खान्छ। यसरी एप्लाई गरिसकेपछि चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो टमाटर छ नि, यो रको टमाटरलाई चाहिँ यसरी चोप्दै तपाईँले चाहिँ यसरी मसाज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, तपाईँले 10-15 मिनट चाहिँ यसरी मसाज गरेर चाहिँ त्यहाँबाट फेरि यसलाई एकछिन सुक्नु दिनुहोस् है। त्यहाँबाट यसको रिजल्ट चाहिँ तपाईँले थाहा पाउनुहुनेछ। हेर्नुहोस् है, एकदमै है, यसरी गर्नुपर्ने हुन्छ साथीहरू। यसरी म काट्दै देखाउँछु है साथीहरू। हेर्नुहोस् ल साथीहरू, मेरो त आँखामै पसिदियो नि त, आँखामा, आँखाहरू चाहिँ अलिक जोगाउनुहोस् है, मलाई चाहिँ नानीहरूले पुरा डिस्टर्ब गर्छ नि त कि। अब यतिको मैले गरिसकेँ है। यो गरेर चाहिँ तपाईँले यहीँ स्किनमा सुकाउनु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ वास गरेर चाहिँ मजाले मोइस्चराइजर लाउनुहोस् ल। यो चाहिँ यसरी नै बेलुका गरेर सुत्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। मोइस्चराइजर लगाइकन मजाले सुत्यो भने एकदमै राम्रो हुन्छ। हेर्नुहोस् है, अब यो चाहिँ मेरो अरूले चलाउँछ है। यो मैले सकिसकेपछि चाहिँ मेरो घरमा अरूले अब फेरि यसलाई एप्लाई गर्छ। एकदमै राम्रो हुन्छ, ट्राई गर्नुहोस् ल। यो चाहिँ 10-15 मिनट चाहिँ तपाईँले यसो गर्नुपर्ने हुन्छ। Thank you. हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो हुन्छ हौ स्किन नि।